नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म आज एउटा सानो घरेलु उद्योगमा आएको छु र यो उद्योगको नाम चाहिँ देवी पाथीभरा उद्योग रहेछ। यहाँ चाहिँ हाम्रो तिनजना भाइहरूले यो चलाउनु भएको रहेछ र यो तिनजना भाइहरू कतारमा भन्नुभयो होइन, कतारमा काम गरेर चाहिँ उहाँहरू चाहिँ यहाँ आएर विगत कति 4 वर्षदेखि यो चाहिँ सानो उद्योग चलाउनु भएको रहेछ।
कतारमा।
अब उद्योग सानो नै हो, जस्तो उदाहरणको लागि यो एउटा यो झ्याल ढोका बनाउँदाखेरि ढोकामा हाल्ने क्ल्याम्प, झ्याल ढोकामा हाल्ने एउटा क्ल्याम्प छ हेर्नुहोस्। एउटा फलाम, यो फलामको पातालाई चाहिँ चेप्टो बनाएर एउटा क्ल्याम्प बनाएर चाहिँ यो धेरै बिक्री गर्नु हुँदो रहेछ।
कसैले होलपात पनि भन्छ।
र यो एउटा हेर्दाखेरि एउटा साधारण देखिन्छ, र यो साधारण देखिए तापनि यसको बनाउने प्रोसेस म तपाईँहरूलाई भन्न चाहन्छु। ल हेर्नुहोस्,
अगाडि
यो बनाउनको लागि उहाँहरूले चाहिँ यो यस्तो किसिमको फलामको छडलाई, यो बजारमा पाइने फलामको छडलाई किनेर यो काटेर यसो साइजमा काटेर यो भट्टीमा चाहिँ एकदमै तताउनु हुँदो रहेछ। यो तताएर रातो भइसकेपछि यसलाई चाहिँ यो प्रेस गर्ने मसिनमा यहाँ हालेर, यहाँ यो प्रेस गर्ने मसिनमा हालेर अनि यसलाई चाहिँ यस्तो चेप्टो बनाउनु हुँदो रहेछ। हेर्नुहोस्, यो चेप्टो बनाउनु हुँदो रहेछ, किनभने यस्तो किसिमको फलामको पाताहरू बजारमा पाइन्छ, तर यस्तो पाताहरू बजारमा पाइने पाताहरू चाहिँ पहिलो कुरो चिप्लो हुन्छ अनि यो चाहिँ त्यति बलियो हुँदैन। त्यसैले उहाँहरूले यस्तो आफैले त्यो फलामको रडलाई चेप्टो बनाएर त्यहाँ मसिनमा हालेर चेप्टो बनाएर साना साना यस्तो टुक्राहरू
यसबाट काटिन्छ त्यसलाई।
यसलाई चाहिँ यस्तै यस्तै यो मसिनमा
यो यहाँ काटेर अनि त्यहाँ आउँछ।
काटेर काटेर त्यसको
हालेर साना साना टुक्राहरू यस्तो यस्तो टुक्रा बनाएर र यो टुक्रालाई चाहिँ फेरि
यहीँ छेडिन्छ, त्यसरी यहीँ छेडिन्छ।
छेडेर यहाँ चाहिँ यो प्वाल खोल्नु पर्यो। प्वाल खोलेर अनि यसरी चाहिँ बनाउनु हुँदो रहेछ।
एउटा यो काटेको पनि।
हेर्दाखेरि यो मैले यस्तो तपाईँहरूलाई देखाउन खोजेको कुरा के हो भने यो यस्तै किसिमका साना साना कुराहरू त्यसै बन्दैनन्। नेपालीहरू मुखले गफ लाएर चाहिँ एकदमै ठुलो ठुलो हवाईजहाजै बनाइदिन्छ नेपालीहरूले, नेपालको नेताहरूले, नेपालको गफाडीहरूले छ योजनाकारहरू हुन्छन्, नेपालका ठुला ठुला विद्वानहरू हुन्छन् अनि गफै लगाएर चाहिँ हवाईजहाज बनाइदिन्छ। तर यो एउटा यति सानो कुरा बनाउनलाई कति प्रोसेस आयो हेर्नुहोस्। उहाँदेखि त्यहाँ फलामलाई किनेर ल्याउनु पर्यो, काट्नु पर्यो, त्यसलाई तताएर रातो बनाउनु पर्यो, पेल्नु पर्यो, पेलेपछि यो मसिनमा ल्याएर चाहिँ यस्तो टुक्रा टुक्रा पार्नु पर्यो, त्यसपछि चाहिँ यसलाई बङ्ग्याउनु पर्यो, बङ्ग्याएर यसरी बङ्ग्याएर चाहिँ यहाँ ल्याएर यहाँ चाहिने चाहिँ यो काँटी ठोक्ने होल प्वाल खोल्नु पर्यो। यसरी चाहिँ एउटा सानो कुरा बनाउनको लागि पनि एउटा प्रोसेस हुन्छ, एउटा तरिका हुन्छ, अनि मात्रै कुनै चिज बन्छ। त्यसैले यो एउटा उदाहरण तपाईँहरूलाई देखाउन खोजेको हो। ल अब हेर्नुहोस्, उहाँले अरू अरू कुराहरू पनि बनाउनु भएको छ, म अहिले देखाउनेछु। र उहाँ मुख्य कुरा के हो भने उहाँहरूले चाहिँ यो चाहिँ आफैले बिदेशमा बसेर सिकेको सिपले यहाँ नेपालमा आएर आफ्नै सानो कारखाना खोल्नु भएको छ। ल उहाँहरू तिनजना हुनुहुन्छ र तपाईँहरूले आफ्नो परिचय दिनुहोस् र के कहाँ काम गर्नुभयो पहिला।
नमस्ते, मेरो नाम राजकुमार राई हो। मेरो घर इलाम। हाल चाहिँ म यहाँ अर्जुनधारा नगरपालिका 6मा छु। म 10 वर्ष 5 वर्ष साउदी बसेँ, 5 वर्ष मलेसिया बसेँ, 10 वर्ष चाहिँ म बाहिर नै विदेशमै श्रम पसिना बगाएँ भनौँ न। अहिले चाहिँ म यहाँनिर हामी तिनजनाले सेयरमा चाहिँ हामी एउटा आफै स्वरोजगारी भएको छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम रामकुमार आचार्य हो। म कतारमा लगभग 15 वर्ष काम गरेर अनि नेपालमा आएर अहिले हामी तिनजना मिलेर यो सानो उद्योग खोलेका छौँ।
नमस्ते, म लालबहादुर श्रेष्ठ, यही अर्जुनधारा वडा नम्बर 6 निवासी हो। म चाहिँ विदेशतिर गइनँ, म नेपाली सेनामा 21 वर्ष कार्यरत गरेर पेन्सन निस्केर अहिले अब 16 वर्ष भयो पेन्सन निस्केर, अनि त्यस पछाडि के गरौँ भन्ने हिसाबले साथीभाइसँग यही पेसा गरौँ न, अब अनुभव नभए पनि सुरु गरौँ भन्ने उद्देश्यले सुरु गरिएको छ।
ल सुन्नुहोस्, उहाँहरूले यसरी विदेशमा उहाँले 15 वर्ष होइन 10 कति वर्ष चाहिँ विदेशमा काम गरेर उहाँले सेनामा नोकरी गरेर रिटायर भएर चाहिँ आएर चाहिँ उहाँहरूले एउटा सानो प्रयास गर्नुभएको छ। अब यस्तो किसिमको उद्योगहरू टिकाउनलाई त्यति सजिलो त छैन, धेरै परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। तर यस्तो किसिमको उद्योगहरू गाउँ गाउँमा बनोस् भन्ने म चाहन्छु। र मैले एउटा के पनि भनेको छु भने उहाँहरूलाई, जापानमा म यस्तो गाउँहरूमा धेरै घुमेको छु। जापानको गाउँ गाउँहरूमा घुम्दाखेरि त्यहाँ पनि यस्ता किसिमका साना साना चिज सामानहरू बनाउने विभिन्न ठुला ठुला कम्पनीहरूले साना साना कम्पनीहरूलाई साना साना पाट पूर्जाहरू बनाउने जिम्मा दिन्छन् र त्यो पाट पूर्जाहरूलाई जम्मा गरेर लगेर चाहिँ के अरे कुनै एउटा मसिन बनाउँछन्। जस्तो उदाहरणको लागि टोयोटा कार भनिन्छ, टोयोटा कारको सबै पार्ट पूर्जा चाहिँ उसमा यो टोयोटा कम्पनीले बनाउँदैन, विभिन्न कम्पनीहरूलाई बनाएर के अरे जिम्मा दिएर बनाएर लगेर चाहिँ त्यसलाई चाहिँ जोडजाड गरेर टोयोटा कार बनाउने हो। कारको त कुरै छोडौँ, अब आकाशमा हिँड्ने ठुला ठुला त्यो जेट विमानहरू जहाजहरू हुन्छन्, तिनीहरू पनि एकै ठाउँमा बन्दैन। त्यो जहाज जेट विमानको चाहिँ केही पार्ट पूर्जा एउटा कम्पनीले बनाउँछ, अर्को पार्ट पूर्जा अर्को कम्पनीले बनाउँछ, इन्जिन एउटा कम्पनीले बनाउँछ, पाङ्रा अर्को कम्पनीले बनाउँछ, पखेटा अर्को कम्पनीले बनाउँछ। यसरी विभिन्न चिजहरू विभिन्न कम्पनीहरूले बनाएर त्यसलाई जोडेर हवाईजहाज बनाएको हो। यस्तो किसिमको उद्योगहरू नेपालमा अहिलेसम्म खोल्न सकेको छैनन्। ठुला ठुला उद्योगहरूले, धेरै लगानी गर्न सक्ने ठुला उद्योगहरूले साना साना उद्योग उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि उनीहरूलाई चाहिने किसिमका साना साना के अरे पाट पूर्जाहरू यस्ता साना साना के अरे कारखानाहरूमा दियो, जिम्मा दियो भने अनि उहाँहरूले पनि सस्तोमा त्यो के अरे पाट पूर्जाहरू पाउँछ अनि यहाँ चाहिँ रोजगारीको सिर्जना हुन्छ। नेपालमा यसो गर्नु जरुरी छ। नेताजीहरू खै नेताजीहरूको बुद्धि आउँदैन अनि नेताजीहरूले राख्नुभएको ठुलो ठुलो योजनाकारज्यूहरू हुनुहुन्छ, योजनाकारज्यूहरूको पनि बुद्धि आउँदैन। उहाँहरूले कागजमा लेख्न चाहिँ खुब राम्रोसँग आउँछ, भाषण गर्न चाहिँ खुब राम्रोसँग आउँछ, तर व्यवहारमा लागू गर्न आउँदैन। अब के गर्ने, अब हेर्दै जाउँ, यसरी प्रयास गर्दै गएर केही न केही होला भन्ने हो। र उहाँहरूलाई मैले वीरगन्जको कृषि औजार कारखानामा पनि तपाईँहरूलाई यहाँ बनाउन पर्ने केही चिजहरू बनाउनको लागि, अब सानो पूर्जाहरू बनाउनु, पाट पूर्जाहरू बनाउनको लागि वीरगन्जको कृषि कारखाना औजारमा भएको मसिन, अरू कुरा आफैले गरेर गर्नुपर्छ, आफैले सामान ल्याएर बनाउने हो, त्यहाँको मसिन प्रयोग गरेर केही बनाउनुहोस् भनेर सुझाव दिएको छु। आवश्यक पऱ्यो भने उहाँहरू पनि आउनुहुन्छ। ल
एउटा कुरा अझै एउटा कुरा छ, उहाँ पनि हामीलाई साथ र सपोर्ट दिने, उहाँ कोरियामा बसेर आविष्कार नै भनौँ हाम्रो लागि यहाँ साना साना गर्नुहुन्छ, उहाँले पनि आफ्नो परिचय गर्नुहुन्छ।
हजुर,
नमस्कार, म प्रेम राई। लगभग 10-11 वर्ष कोरिया बसेँ र अहिले चाहिँ अब किन त्यत्रो पसिना विदेशमा बगाउने भनेर आफ्नै देशमा आफ्नै ठाउँमा गरौँ भनेर मैले एउटा सानो ग्रिल कारखाना खोलेर गरिरहेको छु। अब हाम्रो सहकारी साथीहरू यहाँहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरिरहेको छु र सकेसम्म हाम्रो ठाउँमा आफ्नो ठाउँमा होइन आफै स्वरोजगार बनौँ भन्ने मेन चाहना हो, त्यही भएर हामी गरिराखेका छौँ। साथ सहयोग सबैको छ। ठिकै छ, धन्यवाद।
ल ल उहाँहरूले बनाएको एउटा हलो यस्तो रहेछ। यो मान्छेले तान्ने हलो, अगाडिबाट मान्छेले तानेर चाहिँ जोत्ने हलो चाहिँ उहाँहरूले बनाउनु भएको छ। उहाँहरूले यस्तो हलोहरू धेरै पनि बनाउनु भएको छ। अनि यसको साथसाथै उहाँहरूले
मकै छोडाउने मेसिन पनि त्यो।
यो उहाँहरूले चाहिँ यस्तो किसिमको यो के भन्छ यसलाई, गाडा तान्ने गाडाहरू र यस्तो किसिमका साना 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 चाहिँ चुलाहरू उसबाट चल्ने मकै छोडाउने मसिनहरू यस्तोहरू चाहिँ बनाउनु भएको छ।
मकै ढोडाउने मसिन।
र उहाँहरूको कारखाना चाहिँ यही हो। यसरी यस्तो सानो एउटा कारखानाले उहाँहरूले तिनजना मिलेर चाहिँ यो एउटा सानो उद्योग गर्नुभएको छ। यस्तो कारखानाहरूलाई चाहिने कच्चा पदार्थहरूमा चाहिँ सरकारले चाहिँ फेरि भन्सार लगाउँछ सरकार। नेपालको सरकार साह्रै जान्ने भएर चाहिँ भन्सार लगाउँछ। कच्चा पदार्थहरूमा भन्सार लाग्नु नलागोस् भनेर उद्योगीहरूले धेरै नै चाहिँ अनुरोध सरकारलाई गरेको छन्। अहिलेसम्म कुनै सरकारले कच्चा पदार्थमा कुनै कारखानालाई उद्योगलाई चाहिने कच्चा पदार्थमा चाहिँ जुन छ कस्टम भन्सार दस्तुरहरू लगाउन हुँदैन भन्ने बुद्धि चाहिँ खोइ नेपालको सरकारको आएको छैन। त्यो बिस्तारै आउँछ कि आउँदैन थाहा छैन। ल।
रञ्जित श्रेष्ठ,
क्यामेरा उता अगाडि।
कृष्णबहादुर कार्की,
कृष्ण।